Hi, viewer. Welcome to
Blind
Assistant.
Nepal.
Hey everyone, welcome to Blind Assistant Nepal. This is Sohel. तपाईँहरूमाझ फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ हामी गुगल किबोर्ड के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिक्न गइरहेको छौँ। सो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। सबैभन्दा पहिले त गुगल किबोर्ड अर्थात् जीबोर्ड भनेको चाहिँ गुगलले अफिसियल्ली बनाएको एउटा किबोर्ड हो, जहाँबाट चाहिँ हामीले सजिलो तरिकाले विभिन्न भाषाहरूमा धेरै सेवा सुविधाहरूको प्रयोग गरेर टाइप गर्न सक्छौँ र हाम्रो टाइपिङ एक्सपिरियन्सलाई चाहिँ अझै परिष्कृत गर्न सक्छौँ है त। सो कतिपय तपाईँहरूमध्ये कतिपयको स्मार्टफोनमा त यो जीबोर्ड एज अ डिफल्ट किबोर्डको रूपमा पनि होला, कतिपयकोमा छैन होला। सो जे जस्तो भए पनि आज हामी यो जीबोर्डलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ सिक्न गइरहेको छौँ है त। यसको लागि त सबैभन्दा पहिले तपाईँहरूले जीबोर्डलाई चाहिँ इन्स्टल गर्नुहोला गुगल प्ले स्टोरबाट। मैले चाहिँ अलरेडी इन्स्टल गरेको छु। यदि तपाईँकोमा इन्स्टल छ भने अपडेट गर्नुहोला है त। सो यसरी जीबोर्डलाई Install अथवा अपडेट गरिसक्नु भएपछि सिम्पली ओपन गर्नुहोला।
Camera. InPager.
अब चाहिँ हामी स्टेप बाई स्टेप तरिका जान्नेछौँ है त।
Phone, Google, phone, phone, OneNote, app screen, selected, personal, tab, connect, Comet, clock, Gallup, board, board, Gemini, board, row 11, column 4.
Okay, यो जीबोर्ड रहेको छ, तर मेरो एलोक्वेन्सले चाहिँ यहाँनिर गोबोर्ड भनिरहेछ। सो जे जस्तो भए पनि यसलाई ओपन गरौँ। ओके, यहाँनिर मेरो जीबोर्ड चाहिँ ओपन भइसकेको छ है त।
Board. Step 1. InPager.
Step 1,
Select board in your language and input settings.
select Gboard in your language and keyboard setting भनेको छ।
Enable in settings. Button.
Enable in setting भनेको छ, यसमा क्लिक गर्नु होला।
Keyboard.
यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर भेराइटिज अफ अप्सनहरू देख्न सक्नुहुन्छ आफ्नो स्मार्टफोनको सेटिङ अनुसार।
Keyboard default all. Sam, Google, on. Advanced on. Bicep off. Board. Off. Board. Multilingual typing.
यो जीबोर्ड मल्टिलिङ्गुअल टाइपिङ भन्छ, एकचोटि राइटतिर स्वाइप गर्नु होला।
Off. Board.
Of हुन्छ यो, यसलाई क्लिक गरेर अन गर्नु होला।
Switch. Attention.
अटेन्सन भनेर यहाँनिर एउटा थ्रेड आइसकेको छ।
Cancel. This input method may be able to collect all the text that you type, including personal data like passwords and credit card numbers. It comes from the app board. Use this input method.
Okay, so यो इनपुट मेथडले चाहिँ तपाईँको पर्सनल इन्फर्मेसन लाइक क्रेडिट कार्डहरू, तपाईँको पासवर्डहरू चाहिँ भ्यू गर्न सक्छ, हेर्न सक्छ जस्तो कुराहरू गरेको छ। जीबोर्ड भनेको चाहिँ गुगलको अफिसियल किबोर्ड रहेको छ। सो तपाईँ हामीले चलाउने एन्ड्रोइड स्मार्टफोनमा रहेको एन्ड्रोइड अपरेटिङ सिस्टम पनि गुगलकै भएको हुनाले यसलाई हामीले ट्रस्ट गर्न सकिन्छ। सो त्यही भएको हुनाले सिम्पली तपाईँहरूले यसलाई ओकेमा क्लिक गरिदिनु होला।
Cancel. OK.
यति ओकेमा क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईँको यो जीबोर्ड चाहिँ अन हुन्छ है त।
Keyboard.
अब हामी यहाँबाट ब्याक आउँ।
Page out. Step 2. In pager.
Step 2,
Board. Select board as your default input method.
Okay, यो डिफल्ट इनपुट मेथडको लागि जीबोर्ड राख्नु भनेको छ।
Select input method. Button.
Select input method button भनेको छ, यसमा क्लिक गर्नु होला।
Choose input method.
Choose input method भनेको छ। मैले चाहिँ स्यामसङ डिभाइस युज गरेको छु र मसँग अन्य किबोर्डहरू पनि छ, त्यही भएर यहाँ थुप्रो अप्सन देखाउन सक्छ। त्योमध्ये हामी जीबोर्डमा चाहिँ टिक लगाउँछौँ है त।
Not selected. Radio button. Board.
Not selected radio button Gboard भनेको छ, यसमा क्लिक गर्नु होला।
Board. You can set. Additional. Ready to go.
Click गरिसक्नु भएपछि तपाईँको यहाँनिर चाहिँ यो जीबोर्ड चाहिँ एज अ डिफल्ट किबोर्डको रूपमा चाहिँ बस्छ है त। अब तपाईँले एडिट बक्समा अथवा टाइप टेक्स्ट भन्ने ठाउँहरूमा चाहिँ जस्तै अब तपाईँको मेसेन्जर, फेसबुक अनि युट्युब अनि जिमेल अनि नोटप्याडहरूमा जुनसुकै ठाउँमा पनि केही चिज टाइप गर्नुहुन्छ भने चाहिँ त्यहाँनिर तपाईँको जीबोर्ड चाहिँ एज अ डिफल्ट किबोर्डको रूपमा भएको हुनाले जीबोर्डको थ्रुबाट चाहिँ टाइप हुन्छ है त। So Ready to go भनेको छ।
You can set. Ready to go. You can set. Additional languages.
You can set additional languages भनेको छ, तपाईँहरूले एडिसनल ल्याङ्ग्वेजहरू सेट गर्न सक्नुहुन्छ भनेको छ।
Done. Button.
डनमा क्लिक गरौँ।
Settings.
डनमा क्लिक गरिसकेपछि सिम्पली तपाईँ जीबोर्डको सेटिङको पेजमा आइपुग्नुहुन्छ। ओके, सो यहाँबाट चाहिँ तपाईँले जीबोर्डसँग रिलेटेड जति पनि कुराहरू हुन्छ त्यो सबै कुराहरू चाहिँ आफ्नो डिजायर अनुसार आफूलाई कस्तो खालको कस्टमाइज गरेर प्रयोग गर्न मन लाग्छ जीबोर्डलाई हैन, त्यो सबै कुराहरू कस्टमाइजेसनको कुराहरू चाहिँ यो सेटिङबाट गर्न सक्नुहुन्छ है त। अहिले हामी यहाँनिर सेटिङको पेजमा छौँ है। सो यहाँ भएको कुराहरू चाहिँ हामी सर्फेसली एक्सप्लोर गर्छौँ। सो आगामी दिनमा चाहिँ यहाँ भएको कुराहरू चाहिँ डिटेली चाहिँ एउटा एउटा गर्दै तपाईँहरूलाई सिकाउँछु। सो आज हामी सर्फेसली मात्रै एक्सप्लोर गर्छौँ है त। म अगाडि बढ्छु, राइट स्वाइप गर्छु, Preferences.
Preferences. 2 of 12. Languages. English, US, QWERTY.
okay, सुरुमा
1 of 12.
यो ल्याङ्ग्वेजेस भन्ने छ एउटा अप्सन। यो यहाँबाट चाहिँ तपाईँले अन्य ल्याङ्ग्वेजहरू एड गरेर युज गर्न सक्नुहुन्छ जीबोर्डमा। जीबोर्ड चाहिँ एउटा मल्टिलिङ्गुअल किबोर्ड हो, जहाँबाट चाहिँ तपाईँले यो जीबोर्डको प्रयोग गरेर चाहिँ लगभग 600 प्लस ल्याङ्ग्वेजहरू चाहिँ टाइप गर्न सक्नुहुन्छ। सो मैले चाहिँ प्रिभियसली यो जीबोर्ड युज गरेको हुनाले इङ्ग्लिस र नेपाली सेट गरेको छु। तपाईँहरूले यहाँबाट नेपाली ल्याङ्ग्वेज पनि टाइप गर्न सक्नुहुन्छ है त। यो ल्याङ्ग्वेजसँग रिलेटेड जति पनि कुराहरू हुन्छ त्यो सबै कुराहरू चाहिँ यहाँबाट एडजस्ट गर्न सक्नुभयो।
Preferences. 2 of 12.
okay, यो प्रेफरेन्सेसबाट चाहिँ तपाईँले जीबोर्डको लेआउट कस्तो हुने, यसको स्टाइल कस्तो हुने, अनि यसमा यो QWERTY भन्ने हाम्रो त्यो जुन छ नि अल्फा हो, त्योभन्दा माथि नम्बरहरू 1 2 3 4 सो गराउने कि नगराउने होइन, यी सबै कुराहरू चाहिँ यहाँबाट तपाईँले कस्टमाइजेसन गर्न सक्नुहुन्छ है त।
Theme. 3 of 12.
okay, थिमसँग रिलेटेड जति पनि कुराहरू छ यहाँबाट तपाईँले कस्टमाइज गर्न सक्नुभयो। जस्तै तपाईँको थिम कस्तो हुने, डार्क हुने कि लाइट हुने कि सिस्टम डिफल्ट हुने कि, अनि यहाँ जीबोर्डले दिएको थिमहरू कस्तो राख्ने त्यो एडजस्ट गर्न सक्नुभयो।
Corrections and suggestions. 4 of 12.
Okay, correction and suggestion भनेको छ तपाईँले टाइप गर्दाखेरि तपाईँको सजेसनहरू देखाउँछ त्यहाँनिर करेक्सन गरेर। सो त्यो कुराहरूको बारे चाहिँ तपाईँहरूले यहाँबाट एडजस्ट गर्न सक्नुभयो। त्यो देखाउने बनाउने कि नदेखाउने बनाउने, के गर्ने बनाउने सबै कुराहरू चाहिँ एडजस्ट गर्न सक्नुभयो यहाँबाट।
Voice typing. 5 of 12.
Okay, voice typing, yes guys, यो जीबोर्डमा चाहिँ तपाईँहरूले भोइस टाइपिङ पनि गर्न सक्नुहुन्छ। यो भोइस टाइपिङसँग सम्बन्धित जति पनि कुराहरू छ सबै कुराहरू चाहिँ यहाँबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ।
Clipboard. 6 of 12.
okay, अर्को रहेको छ क्लिपबोर्ड भनेर। सो यो क्लिपबोर्डमा चाहिँ तपाईँको कपी पेस्ट गरेको कुराहरूसँग सम्बन्धी होइन, क्लिपबोर्डसँग रिलेटेड जति पनि कुराहरू छ सबै कुराहरू एडजस्ट गर्न सक्नुहुन्छ।
Dictionary. 7 of 12.
Dictionary, okay, यो डिक्सनेरीबाट चाहिँ तपाईँले डिक्सनेरीसँग रिलेटेड जति पनि कुराहरू छ यहाँबाट कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले एस टाइप गर्दाखेरि सनी भनेर देखाउने हो कि कस्तो के गर्ने हो, यस्तो कुराहरू चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है त।
Images, stickers and GIFs. 8 of 12.
Okay, यो एमोजिज, स्टिकर्स एन्ड गिफ्ट भनेको छ, योसँग रिलेटेड सबै कुराहरू एडजस्ट गर्न सक्नुभयो।
Privacy. 9 of 12.
Okay, प्राइभेसीसँग रिलेटेड कुराहरू यहाँबाट हेर्न सक्नुभयो।
Rate us. 10 of 12.
Okay, rate गर्न सक्नुभयो जीबोर्डलाई यहाँबाट।
About. 11 of 12. Rate us. About. 11 of 12.
अर्को रहेको छ अबाउट, यहाँबाट तपाईँले जीबोर्डको बारेमा हेर्न सक्नुभयो।
Help and feedback. 12 of 12.
Help and feedback भनेर एउटा अप्सन छ। सो यहाँबाट चाहिँ तपाईँले जीबोर्डको हेल्प लिन सक्नुभयो र फिडब्याकहरू दिन सक्नुभयो है त।
Collapse. Button. Out of list.
So
Help and feedback. 12 of 12. In list. 12 items. Window settings.
Okay, so यति नै रहेको छ जीबोर्डको सेटिङमा। सो यो सबै कुराहरू चाहिँ हामी आगामी भिडियोमा चाहिँ एउटा एउटा गर्दै मजाले सिक्नेछौँ है त।
Home screen page 1.
So guys, मैले चाहिँ तपाईँहरूलाई जीबोर्डको चाहिँ सर आज एज अ डिफल्ट किबोर्डमा कसरी राख्ने र यहाँ भएको कुराहरू चाहिँ सर एक्सप्लोर गराइसकेको छु। अब तपाईँहरूले टाइप गर्दाखेरि चाहिँ सजिलै तरिकाले जीबोर्डबाट टाइप गर्न सक्नुहुन्छ है त। सो इन्टरफेसहरू सबै कुराहरू चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ। सो आजको लागि यति नै। यो भिडियो के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। साथसाथै यस्तै प्रकारको टेक ट्युटोरियलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो social media handle YouTube, TikTok, Facebook, WhatsApp अनि टेलिग्राममा चाहिँ हामीलाई फलो गर्नुहोला, जहाँ तपाईँहरूले यो tech tutorial, tech content, app, सफ्टवेयरको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ र आफ्नो डेली लाइफलाई इन्हान्स गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है त।
सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much and हामी अर्को भिडियोमा पुनः उपस्थित हुने नै छौँ। So take care and have a wonderful time.